नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनका लागि सिन्धुलीबाट महाधिवेशन प्रतिनिधि छनौट गर्न आज उम्मेदवारी दर्ता गरेका छन्। सिन्धुलीबाट महाधिवेशन प्रतिनिधि 18 जना मात्र सहभागी हुन पाउने भए पनि आज 89 जनाले उम्मेदवारी दर्ता गरेका हुन्। नेकपा एमाले सिन्धुलीका अध्यक्ष महेन्द्रदेव श्रेष्ठका अनुसार प्रतिनिधि सभा अन्तर्गत सिन्धुली 1बाट 5 जना खुल्ला, 3 जना महिला र 1 जना युवा प्रतिनिधि गरी 9 जना छनौट हुनुपर्नेमा 46 जनाले महाधिवेशन प्रतिनिधिका लागि मनोनयन दर्ता गराएका छन्। प्रतिनिधि सभा अन्तर्गत सिन्धुली 2बाट 4 जना खुल्ला, 3 जना महिला र 1 जना युवा गरी 8 जना महाधिवेशन प्रतिनिधिका लागि 39 जनाले मनोनयन दर्ता गराएका छन्। मुक्ति समाजबाट 1 जना महाधिवेशन प्रतिनिधिका लागि 4 जनाले मनोनयन दर्ता गरेका छन्। एमाले सिन्धुलीले महाधिवेशन प्रतिनिधि छनौट गर्न आज मनोनयन दर्ता र मङ्सिर 13 गते प्रतिनिधि चयन सम्पन्न गर्ने जनाएको छ।
त्यसैको आधारमा क्षेत्र नम्बर 1 निर्वाचन क्षेत्र नम्बर 1 मा हाम्रो प्रतिनिधि सङ्ख्या 9 जना हुनेछ र क्षेत्र नम्बर 2 मा प्रतिनिधि सङ्ख्या 8 जना हुनेछ र मुक्ति समाजको तर्फबाट सिङ्गो जिल्ला भूगोलबाट 1 जना प्रतिनिधित्व हुनेछ। जम्मा 18 जना हामी सिन्धुली जिल्लाबाट 11औं राष्ट्रिय महाधिवेशनमा प्रतिनिधित्व चाहिँ गराउँदैछौँ। भोलि 11 बजे पार्टी जिल्ला कार्यालय सिन्धुलीको क्षेत्र नम्बर 2 को सन्दर्भमा 39 जना साथीहरूलाई हामी राखेर सर्वसम्मतको प्रक्रिया हामी अगाडि बढाउँछौँ र त्यसै गरेर क्षेत्र नम्बर 1 मा भिमानको आजाद स्मृति भवनमा सर्वसम्मतको प्रक्रिया अगाडि बढाउने हामीले आज चाहिँ निर्णय गरेका छौँ। त्यही अनुसार प्रक्रिया हामी 13 गते अन्तिम हाम्रो प्रतिनिधि छनौटको चाहिँ प्रक्रियालाई अन्तिम चाहिँ प्रक्रियाको साथ र पार्टी केन्द्रमा प्रतिनिधि पठाउने कुरो पार्टी केन्द्रीय सर्कुलर अनुसार हामी तय गरेका छौँ।
एमाले 11औं महाधिवेशनका लागि जारी गरेको अन्तर्पार्टी निर्देशन अपानीमा 1200 पार्टी सदस्य भएको निर्वाचन क्षेत्रबाट 2 जना खुल्ला, 1 जना महिला र 1 जना युवा गरी 4 जना महाधिवेशन प्रतिनिधि छनौट गर्नुपर्ने जनाएको छ। यस्तै 1200 भन्दा बढी पार्टी सदस्य रहेको क्षेत्रबाट प्रत्येक 800 जना बराबर 1 जना प्रतिनिधि थप गर्ने कार्यविधि बनाएको छ। सिन्धुलीमा एमालेको पार्टी सदस्य संख्या 9327 रहेको छ।